धेरै मानिसहरू कोठा भाडामा बस्नुहुन्छ। कोठा भाडामा बस्नेहरूका लागि एउटा कुराको अन्यल चाहिँ सधैँ बन्छ। अब एउटा कोठा छ, अब एउटा कोठामा भगवानको अब मूर्ति राखिन्छ हैन, भगवानको पूजापाठ पनि त्यही गरिन्छ, पितृहरूका फोटाहरू पनि त्यही राखिन्छ हैन, पूजापाठ पनि त्यही गरिन्छ, मिन्स भएर पनि त्यही सुतिन्छ छोरी मान्छे हैन, जुठो सुत्का पनि त्यही रुममा हुन्छ, सबै चिज त्यही रुममा हुन्छ। कि अब के गर्ने त? अब हामीहरू अब भनौँ भने त सरासरको हिसाबले मिन्स भएको बेलामा भगवानलाई छुनु हुँदैन हैन, मरे परेको बेलामा पनि भगवानलाई छुनु हुँदैन, एउटै रुममा बस्नु हुँदैन हैन, रुममा सुत्ने कोठामा भगवानको मूर्ति राख्नु हुँदैन भनेर अब हामीले बारम्बार सुनेका छौँ हैन, बुझेका छौँ। अब के हुन्छ त, यसरी त पापै लाग्ने भयो भन्ने कुराहरू धेरैको प्रश्नहरू रहन्छ। म हजुरका लागि आज रुम भाडामा बस्नेहरूका लागि यो विशेष भिडियो बनाउँदैछु। हजुरले चिन्ता लिनु पर्दैन, म सम्पूर्ण कुराको जानकारी यो भिडियोमा दिँदैछु। श्री गुरु युट्युब च्यानललाई सब्सक्राइब गरेर बेल आइकनको घन्टी थिच्न भने हजुरले नबिर्सिनुहोला। के हजुरहरू पनि रुम भाडामा बस्नुहुन्छ? अवश्य पनि कमेन्ट गर्नुहोला। यस्तो छ साथीहरू, भगवानले जहिले पनि भक्तहरूको परिस्थितिलाई हेर्नुहुन्छ। हजुरले थाहा पाउनुभयो नि, भगवानले कहिले पनि धनी मानी गरिब भन्नुहुन्न, किनकि परिस्थितिलाई भगवानले हेर्नुहुन्छ र पितृदेवताहरूले पनि परिस्थितिलाई हेर्नुहुन्छ। तर पनि हामीले केही कुराहरू सकिन्छ भने बार्नु नै राम्रो हुन्छ है त। केही कुराहरूको उपायहरू म हजुरका लागि दिन चाहन्छु। एउटा कुरा त अब हजुरको रुम छ, अब एउटा मात्रै कोठा छ अथवा दुईटा कोठा छन्, तर सुत्ने कोठामा नै हजुरले भगवानको पूजा स्थल बनाउनु पर्यो। अर्को कुरा पितृको फोटोहरू राख्नु पर्यो भने त्यसका लागि सठिक उपाय के गर्न सकिन्छ भन्ने कुराको म जानकारी दिन्छु। हजुरले जहिले पनि भगवानको पूजा गर्नुपर्ने छ भने सकेसम्म भुइँमा भगवानको मूर्ति नराख्नुहोस् हैन, सबैले छुने ठाउँमा नराख्नुहोस्, केही अल्कोमा राख्नुहोस् है। अर्को स्थानमा हजुरले भगवानको मूर्तिहरू, शालिग्रामजीहरू, पूजाका सामग्रीहरू हजुरले अर्को ठाउँमा राख्नुभयो भने बच्चा बच्चीले छुँदैनन्, आफूले पनि छुँदैन, मिन्स भएको बेलामा आफूले पनि छुँदैन। त्यस्तो स्थानमा हजुरले पूजा स्थल बनाउनु। तर दिशा जहिले पनि पूर्व दिशातिर नै हजुरले फर्केर पूजा गर्ने हुनुपर्छ। पूर्व दिशातिर भगवानको फेस पश्चिम दिशातिर फर्केको होस्, तर आफूले पूजा गर्दा जहिले पनि पूर्व दिशातिर फर्केर पूजा गर्न पाइयो भने सबैभन्दा राम्रो हुन्छ। त्यही भएर हजुरले त्यो स्थानलाई आफू जता फर्किँदा पूर्व हुन्छ त्यतैतिरको स्थानलाई भगवानको पूजाको स्थल हजुरले बनाउन सक्नुहुन्छ। केही अग्लो ठाउँमा, जस्तै बजारमा त अहिले डिजिटल मन्दिरहरू पाइन्छन्, सानसाना भित्तामा काटी राखेर अड्काउनेहरू पाइन्छन्, सजिलो छ अहिले, पहिला जस्तो गाह्रो छैन। पहिला पहिला एकदमै गाह्रो थियो, अहिले सजिलो छ। बच्चा बच्चीले पनि नछुने, मिन सुन्दा नछुने, त्यस्तो खालको हजुरले मूर्तिहरू, हजुरले मन्दिरहरू हजुरले राख्न सक्नुहुन्छ नम्बर एकमा। नम्बर दुईमा सबैभन्दा ठुलो गल्ती भनेको हजुरले मन्दिरलाई खुल्ला नराख्नुहोस्। बिहान पूजा गर्दा मात्रै खुल्ला राख्नुहोस् है, नत्र भने बन्द राख्नुहोस्। अब बन्द कसरी राख्ने त? गुरुदेवले पनि अचम्म कुरा गर्नुहुन्छ, एउटै रुम छ, ढोका लगाएर बाहिर खाना खाने, बाहिर सुत्ने त अब भन्नुहुन्छ होला। त्यस्तो होइन, मन्दिरको बाहिरपट्टि हजुरले पर्दा लगाइदिनुहोस् के। अब मन्दिरमा भगवान हुनुहुन्छ, हजुर अब नाङ्गे हुनुहुन्छ, भगवानले देख्नुहुन्छ हैन, नग्न भइन्छ नि त। अब श्रीमान श्रीमती राति के के गरिएला त्यो पनि भगवानले देख्नुहुन्छ, देख्नु भएन नि त। भगवानलाई सर्लक्क पर्दा लगाइदिने, जतिखेर पूजापाठ गरिन्छ त्यतिखेर खोल्ने, जतिखेर सुतिन्छ त्यतिखेर पर्दा लगाइदिने, नत्र दिउँसोमा पनि यसो गफगाफ गर्दा पर्दा नलाइदिए भयो। तर आचरण व्यवहार राम्रो गर्नुपर्छ। हामीले भगवानलाई जहिले पनि भगवान मानेर सेवा गर्छौँ। लड्डु गोपालजीको सेवा हामीले सानो बच्चाको नाममा सेवा गर्छौँ। लड्डु गोपाललाई हामीले नुहाइदिन्छौँ, खाना खाना दिन्छौँ, लड्डुहरू बनाएर दिन्छौँ। गणेशजीलाई पनि हामीले लड्डुहरू बनाएर दिन्छौँ। हामीले जहिले पनि भगवानलाई यही हुनुहुन्छ भन्ने तरिकाले सेवा पूजापाठ गऱ्यो भने बल्ल हामीलाई लाभ मिल्छ। त्यो ठेक्कापट्टा जस्तो बिहान गयो दियो सल्काइदियो, यसो यसो अगरबत्ती बनायो गऱ्यो अनि सकियो। त्यसपछिबाट जे बोले पनि भयो, जे खाए पनि भयो, जसो गरे पनि भयो भन्ने चिज चाहिँ हामीले राख्नु हुँदैन। त्यही भएर यो चिजलाई एकदमै गहन तरिकाले हजुरले ख्याल गर्नुहोस् भन्न चाहन्छु। हजुरले पर्दा लगाइदिने, पर्दा लगाइदिनु भयो भने एउटा मर्यादा भयो। अब हजुरहरू रुममा बस्दा के के बोल्नुहुन्छ, के के गर्नुहुन्छ त्यो भगवान्ले देख्नु भएन, त्यो एउटा मर्यादा हो। त्यसरी हजुरले भगवानको मन्दिरको अगाडि राम्रो तरिकाले पर्दा लगाइदिन सक्नुहुन्छ। अर्को कुरा, जो पनि रुम भाडामा बस्नुहुन्छ नि उहाँले शालिग्रामजीहरू अथवा ठुल्ठुला शालिग्रामजीहरू, अर्को कुरा ठुला ठुला मूर्तिहरू सकेसम्म नराख्नुहोस्। मूर्तिहरू हजुरले राख्न हुँदैन है। सकेसम्म हजुरहरूले अब माछा मासु खानुहुन्छ भने पनि मूर्ति नराख्नुहोस्, फोटो राख्न मिल्छ। हजुरले फोटो चिप्काउनुहोस् न, फोटोहरू राख्नुहोस्, सानसाना कागजका प्रतिमाहरू पनि पाइन्छन्, त्यस्ता खालका प्रतिमाहरू राख्नुहोस्। तर हजुरहरूले कहिले पनि गल्तीले पनि मूर्तिहरू नराख्नुहोस्। मूर्तिहरू राखिसकेपछि दैनिक रूपमा पूजा गर्नुपर्छ। जस्तै गाईको फोटो राख्नुभयो भने घाँस खान दिनु त परेन नि, तर साँच्चीको गाई लिएर राख्नुभयो भने के गर्नु पर्यो? घाँस खाना दिनु पर्यो, हैन? बिमारी पर्दा औषधि गर्नु पर्ला, चराउन लिएर जानु पर्यो, करायो भने किन करायो भन्नु पर्यो, गोबर सोत्तर गर्नु पर्यो। विशेष गरेर यी चिजहरूलाई हामीले ख्याल गर्नुपर्छ। बल्ल मात्रै हामीले पुण्य प्राप्ति हुन्छ, लाभ प्राप्ति हुन्छ र सुख शान्ति समृद्धि प्राप्ति हुन्छ। हामीले पूजा त गर्छौँ तर हामीले राम्रो तरिकाले गर्दैनौँ, त्यो कुराले ख्याल गर्ने। हामीले सकिँदैन दैनिक रूपमा पूजा गर्न, नुहाइधुवाइ गर्न, चोखिनिदो रहन सकिँदैन भने भगवानको फोटो मात्रै हजुरले पूर्व दिशातर्फ उत्तर दिशातिर फर्काएर हजुरले राख्नुहोस्, सकिहाल्यो त, किन दुःख गर्नु पर्यो धेरै, सकियो। नत्र भने शुद्ध हुनुहुन्छ, माछा मासु खानुहुन्न, त्यो रुममा चाहिँ माछा मासु पाक्दैन भने बल्ल शालिग्रामजीहरू मूर्तिहरू बल्ल राख्नुहोस्। यो कुरा एकदमै बुझ्नुहोला। अर्को कुरा पितृको, हजुरले पितृको कहिले पनि पूर्व दिशातिर नराख्नुहोला। पितृको फोटो जहिले पनि दक्षिण दिशातिर फर्काएर राख्नुहोला। दक्षिण दिशातिर फर्काउँदाखेरिमा पितृको फोटो कता टाँस्नु पर्यो? उत्तर दिशाको भित्तामा टाँस्नु पर्यो। उत्तर दिशाको भित्तामा यसरी, अब फोटो त यस्तो हुन्छ, यहाँ फोटो हुन्छ, यो भाग चिप्काउने हुन्छ, चिप्काउने भाग उत्तरमा हुन्छ अनि यो फेस पितृहरूको फेस कता हुन्छ? दक्षिण दिशामा हुन्छ। हो यसरी दक्षिण दिशातिर हजुरले पितृको फोटो पनि लगाउन सक्नुहुन्छ। र पितृको पनि फोटो लगाउनु भएको छ भने मर्यादा जरुर राख्नुपर्छ, पर्दाहरू लगाइदिनुपर्छ। हामीले जस्तै हामीले आमाको फोटो देखेर आमा मान्छौँ, पिताजीको फोटो देखेर पिता मान्छौँ। हामीले हाम्रो मनबाट यो पिता होइन भन्ने हुन्छ र होइन? पिता बित्नुभयो भनेर हामीले फोटोलाई थुथु गर्दै च्यात्न सक्छौँ र सक्दैनौँ नि, किनकि त्यहाँ वात्सल्यता छ, त्यहाँ करुणा छ। हामीले एउटा फोटोलाई नै आमा मानेका छौँ, फोटोलाई नै पिताजी मानेका छौँ, त्यही भएर त्यो शक्ति फोटोमा छ। त्यही भएर हामीले अब रुममा के के कर्महरू गरिन्छ, श्रीमान श्रीमती बसिएला, अनेक अनेक बसिएला होइन, अब नचाहिने बोलिएला, त्यो मर्यादा भङ्ग हुन्छ नि त। पितृहरूले सुन्नुहुन्छ, भगवान्हरूले सुन्नुहुन्छ, त्यही भएर पर्दा लगाइदिइराख्ने है, पर्दा लगाइदिएर हजुरले त्यो मर्यादालाई बुझ्न सक्नुहुन्छ। हो यसरी रुम भाडामा बस्नेहरूले यसरी पूजा सेवाहरू गर्न सक्नुहुन्छ है। कतिले भन्नुहुन्छ एउटै रुममा फोटो राख्नु हुँदैन अथवा मूर्ति राख्न हुँदैन, के राख्न हुँदैन। हजुरले जति सक्नुहुन्छ त्यति गर्न सक्नुहुन्छ। अरूले के भन्नुहुन्छ त्योतिर नजानुहोस्। भगवान्ले प्रेम खोज्नुहुन्छ, हजुरको धन हेर्नुहुन्न। भगवान भूखा प्रेमका धनका भूखा नै भनेर हिन्दीमा भनिएको छ। भगवान जहिले पनि प्रेमको भोको हुनुहुन्छ, धनको भोको हुनुहुन्न। त्यही भएको कारणले गर्दा हामीले केही पनि चिन्ता नलिउँ, आफ्नो काम गरौँ, काम गर्दै अगाडि बढौँ भन्न चाहन्छु। र हजुरको दिन पनि शुभ बनोस्। हजुर पनि कोठा भाडामा बस्नुहुन्छ र केही त्यस्तो जिज्ञासा छ भने कमेन्ट गर्नुहोला। जय भोलेनाथ, जय।